सृष्ट्वाखिलं जगदिदं सदसत् स्वरूपम् शक्त्या स्वया त्रिगुणया परिपाति विश्वम्। संहृत्य कल्पसमये रमते तथैका तां सर्वविश्वजननीं मनसा स्मरामि। आदरणीय श्रद्धालु भक्त सज्जन, आजको दिन अत्यन्त शुभ दिन रहेको छ, किनभने आजको दिन भनेको पुष मासको पूर्णिमा तिथिको दिन हो। यस दिनबाट साक्षात् जगदीश्वरी माता स्वस्थानी परमेश्वरीको व्रत आरम्भ हुने दिन हो। त्यसकारण भगवतीका उपासकहरूले यस दिनलाई अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिन्छन्। त्यसैगरी हामी पनि उनै साक्षात् परमेश्वरीका कृपापात्र हौँ। त्यसकारण हामीले पनि उनै परमेश्वरीको ध्यान सङ्कीर्तन गर्नै पर्छ। तसर्थ आजको दिनबाट हामी माघ पूर्णिमासम्म जगज्जननी दुर्गा माता स्वस्थानी परमेश्वरीका व्रतकथामा आनन्द लिनेछौँ। आउनुहोस्, कथा प्रारम्भ गर्नु पूर्व यो चञ्चल मनलाई भगवतीको चरण कमलमा सुम्पियौँ। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। भवभयहारिणि शत्रु विनाशिनि मुक्तिप्रदायिनि माता,
भवभयहारिणि शत्रु विनाशिनी मुक्ति प्रदायिनी माता।
भवभयहारिणि शत्रु विनाशिनि मुक्तिप्रदायिनि माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। जगज्जननी दुर्गा माता की।
जय हो।
भक्तजन, अब भने आफ्नो हातमा फुलपाती लिनुहोला। सर्वप्रथम हामी जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गर्दछौँ। त्यसपछि कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को।
श्रद्धालु भक्त सज्जन, आउनुहोस् अब भने कथामा प्रवेश गरौँ। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रमको वटवृक्षमा ध्यानासीन थिए। कुनै समयको कुरा हो, भगवान स्कन्दकुमार आफ्नो वाहन मयूरमा चढेर अगस्त्य मुनिको आश्रममा पाल्नुभयो। भगवानलाई देखिसकेपछि अगस्त्य मुनिले यथोपचारले स्वागत सत्कार गरिसकेर आसनमा बसाल्नुहुन्छ। तत्पश्चात विनयपूर्वक भगवान स्कन्दकुमारमाथि बिन्ती पेसाउनुहुन्छ, हे प्रभु, हे प्रभु, म माथि कृपा गरिबक्सनुहोस्। मलाई यो चराचर जगतको सृष्टिक्रमबारे जान्ने इच्छा छ। प्रभु, मेरो यो इच्छाको निवृत्ति गरिबक्सनुहोस्। तब भगवान स्कन्दकुमार भन्नुहुन्छ, हे अगस्त्य, अस्तु अगस्त्य महाप्राज्ञ जगतः सर्जनं यथा तथैवाहं प्रवक्ष्यामि सावधानतया शृणु। हे अगस्त्य, म तिमीलाई चराचर जगतको सृष्टिक्रमबारे उपदेश गर्ने नै छु, तिमी सावधानपूर्वक सुन। यो चराचर जगतको सर्जक भनेकै उनै परमब्रह्म परमात्मा हो। उनै परमब्रह्म परमात्मामा नै यो जगत निहित छ। त्यसकारण उनै परमब्रह्म परमात्माको इच्छाबाट नै यो चराचर जगतको सृष्टि हुने गर्दछ। उनै परमब्रह्म परमात्माको इच्छाबाट नै यो जगतको प्रलय हुने गर्दछ। यो जगतको प्रारम्भ हुँदा पहिले उनै परमब्रह्म परमात्माको इच्छाबाट प्रेरित भएर ब्रह्मा, विष्णु, महेश प्रकट भए। तिनका शक्तिका रूपमा त्रिगुणात्मिका माया प्रकट भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै त्रिगुणात्मिका मायाभन्दा पर एउटा प्रतिष्ठायुक्त निवृत्ति पद छ र त्यो प्रतिष्ठायुक्त पदभन्दा पर शान्ति पद छ। त्यो शान्ति पदभन्दा पर शान्त्यतीत पद छ र त्यो शान्त्यतीत पदभन्दा पनि पर के छ? विद्या पद छ। त्यो विद्या पदभन्दा पर परनिवृत्ति पद छ। त्यो परनिवृत्ति पदलाई नै जान्नेहरू के भन्छन्? मोक्ष पद भन्दछन्। हे मुनि, यो त संक्षेपमा भयो। म तिमीलाई विस्तारपूर्वक सुनाउन चाहदिनँ, किनभने यो जगतको सृष्टिक्रम अत्यन्त गोपनीय छ, अत्यन्त गुह्य छ। त्यसकारण संक्षेपमा भनेको कारण पनि यही नै हो। यो चराचर जगतको सृष्टि एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुने गर्दछ। त्यसकारण यो चराचर जगतको सृष्टि र प्रलय भिन्न भिन्न तरिकाले हुने गर्दछ। जो त्रिगुणात्मिका माया छिन् तिनी निवृत्ति पद, शान्ति पद, शान्त्यतीत पद, विद्या पद, परनिवृत्ति पद आदि पदमा रहन सक्दैनन्। मायाभन्दा पर जो अव्यक्त परमात्मा छ त्यसैलाई नै के भनिन्छ? परम ब्रह्म परमात्मा भनेर जानिन्छ। जीव अज्ञानी र प्रकृति जड हुनाले यस चराचर जगतका जो जे जति परमाणु छन् ती सबै अचेतन छन्। जसरी कारण बिना कार्य सम्भव हुँदैन, त्यसरी नै परमब्रह्म परमात्माको इच्छा बिना यो चराचर जगतको सृष्टि हुन सक्दैन। यो चराचर जगतको अधिष्ठाता परमात्माको इच्छाबाट नै यो चराचर जगतको सृष्टि स्थिति प्रलय हुने गर्दछ। यो कुरा वेद धर्मशास्त्र आदिले पनि मानिसकेका छन्। परन्तु वेदान्त आदि शास्त्रमा सम्पूर्ण जीवहरूको मति नपुग्नाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप सुख दुःखलाई भोग्ने गर्दछ कसले? जीवले। उनै सुख दुःखलाई केवल अनुभव मात्र गर्न सक्ने जीवहरूबाट नै यो संसारको सृष्टिक्रम चलिरहेको छ। यो कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा म तिमीलाई पद्मकल्पको मात्र वर्णन गर्नेछु। हे मुनि, जुन परमब्रह्म परमात्माको इच्छाबाट प्रेरित भएर ब्रह्मा, विष्णु, महेश प्रकट भए, यिनीहरूमा सानो ठुलो कुनै भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्र हुन्। विष्णु र शिवको आयुको अवधि छैन, परन्तु ब्रह्माको भने 100 वर्ष परमायु कहिएको छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षपछि के हुन्छ? उनको पनि प्रलय हुन्छ। अर्थात् 100 वर्ष पश्चात ब्रह्माजीको 100 वर्ष पश्चात महाप्रलय हुन्छ। प्रलय भएपछि यो चराचर जगतमा जे जति प्राणीहरू छन्, जे जति जीवहरू छन्, जे जति वस्तुहरू छन्, ती सबै नाश भएर जान्छन् अनि ईश्वरद्वारा पुनश्च अर्को सृष्टिको आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि अगाडि जुन गतिले चलिरहेको थियो त्यो नयाँ सृष्टि पनि अब के हुन्छ? पुनश्च अगाडिकै स्वरूपमै अगाडि बढ्दछ। प्रलय चाहिँ अनेक विविध तरिकाले हुने गर्दछ। ब्रह्माको पनि आफ्नो घर गृहस्थी छ, उनले पनि आफ्नो घर परिवारको पालन पोषण गर्नुपर्दछ। उनी बस्ने लोकको नाम ब्रह्मलोक हो, जसलाई सत्यलोक पनि भनिन्छ। प्रातःकाल हुँदा उनले जगतको सृष्टि गर्दछन् भने उनको सन्ध्याकालमा यो चराचर जगतको प्रलय हुने गर्दछ। यस प्रकार उनको एकै दिनमै सत्य, त्रेता, द्वापर, कली यी चार युग 72 पल्टसम्म घुमिसकेका हुन्छन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष परमात्माको अवधि समाप्त हुन्छ तब महाप्रलय हुन्छ।
त्यस महाप्रलयपछि फेरि रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई यो चराचर जगतको सृष्टि गर्ने भार उनीमै सुम्पिइन्छ। र अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड पैदा हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम के राखियो? ब्रह्माण्ड राखियो। त्यही अण्ड फुटेर दुई भागमा विभाजित हुँदा एक भागबाट ब्रह्मा, विष्णु, महेश प्रकट हुन्छन् भने अर्को भागबाट त्रिगुणात्मिका माया प्रकट हुन्छन्, जसलाई प्रकृति भनेर बुझ्यौँ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा, त्यसै गरी अनन्त कोटि ब्रह्माण्डका स्वामी, अनन्त कोटि ब्रह्माण्डका पालन गर्नेवाला विष्णु, त्यसै गरी यो अनन्त कोटि चराचर जगतको संहार गर्नेवाला रुद्र भए। यिनैले यो चराचर जगतको सृष्टि, स्थिति र प्रलयको कार्यभार वहन गरिरहेका छन्, जसको इच्छाले यो चराचर जगतको सृजना भएको छ। उनै ब्रह्म परमात्मालाई त्रिगुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले पनि चिनिन्छ। सुमेरु पर्वतका समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा रहेका बालकहरू जस्तै रहिरहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यो सुमेरु पर्वतको चारैतिर घुमिरहेका छन्। जसरी हामी निराकार आकाशलाई नीलवर्णको उपाधि दिन्छौँ, जसरी त्यो निराकार आकाशलाई हामी निलो आकाश भनेर बुझ्दछौँ, त्यसरी नै यो चराचर जगत पनि एउटा परमब्रह्म परमात्माको इच्छा मात्र हो। जब यो इच्छाको निवृत्ति हुन्छ तब यो चराचर जगतको पनि अस्तित्व रहँदैन, किनभने परमब्रह्म परमात्माको इच्छा के क्षणिक छ। इच्छा न हो, प्रकट हुन्छ, निवृत्त हुन्छ। त्यसरी नै यो चराचर जगत पनि सृष्टि हुन्छ र प्रलय पनि हुन्छ। जसरी स्वप्नावस्थामा देखिएको स्वप्न सत्य झैँ प्रतीत हुन्छ, परन्तु त्यो वास्तवमा त्यो सत्य हुँदैन। त्यसरी नै यो चराचर जगत के हो? एउटा झुट हो, वस्तुतः यो सत्य छैन। यसरी नै अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु छन्, उति नै दिक्पालहरू छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या, यो अनित्य संसारको पनि अन्ततः अस्तित्व मेटिन्छ। सुख दुःख त केवल मनले अनुभव मात्र गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा पार्न सके, त्यसलाई जित्न सके परमब्रह्म परमात्माको सामिप्य प्राप्त गर्ने प्रमुख बाटो नै त्यही नै हो। त्यसकारण हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर। तिमीले तपस्या गरे पश्चात अवश्य पनि सिद्धि प्राप्त गर्नेछौ। हे मुनि, मैले यो सृष्टिक्रम अत्यन्त संक्षेपमा बताएको छु। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, तिमी ध्यानपूर्वक सुन। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी-व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमः। ओम। भक्तजन, यस प्रकार आजको कथा प्रसङ्गलाई यहीँ बिट मार्छौँ। तत्पूर्व भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसको लागि आआफ्नो हातमा केही फुलपाती लिनुहोला र एकचित्त भई भगवतीको चरण कमलको स्मरण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता को, श्री शाम्ब सदाशिव भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, वैदिक सत्य सनातन धर्म को जय,